यो भुजुङ हो। रमणीय यो गाउँ 4 नम्बर प्रदेशको लमजुङ सदरमुकामदेखि करिब 24 किलोमिटर टाढा पर्छ। बाटो कच्ची भए पनि ढुङ्गाले छाएका घर, जैविक विविधता र वनपाखा पखेरा अवलोकन गर्दै जाँदा बाटो कटेको पत्तै हुँदैन। उत्तरमा विशाल जंगल, खाँसी खर्क, लमजुङ हिमाल, अन्नपूर्ण हिमाल सर्लक्कै देखिन्छ। ढुङ्गाले छाएका भुइँमा पनि ढुङ्गा छापिएका उस्तै देखिने 450 घर एकैपटक देख्दा कम्ती आनन्द आउँदैन। प्राकृतिक छटाले भरिपूर्ण डाँडापाखा, छहरा, कन्दरा, हरियाली, स्वच्छ वातावरण, हावा, मुटु छुने चिसो पानी, मोती जस्तै टल्कने हिमालहरू, दक्षिणतर्फ नागबेली आकारमा सुसाई बगेको मिदिम खोला, गाउँकै अगाडि छङछङ झरिरहने कैयौँ झरना यस गाउँका थप आकर्षण हुन्। समुद्री सतहदेखि करिब 1600 मिटरको उचाइमा पर्ने यो गाउँको उत्तरमा पर्ने चिया बगानले अलग्गै रौनक थपेको छ। बेसी सहरबाट बागलुङ पानी, नायु र घलेगाउँ हुँदै पनि भुजुङ पुग्न सकिन्छ। अन्नपूर्ण संरक्षण क्षेत्रको ट्रेकिङमा निस्किएका पर्यटकको रोजाइमा खलेगाउँसँगै भुजुङ पनि थपिएको छ। घरको पर्खाल ढुङ्गा, माटो, काठ र छानोमा ढुङ्गा, टिन र खरले छाएको पुरानो शैलीका आकर्षक पुरानो घुमाउने घर मुख्य पहिचान छ। ऐतिहासिक सांस्कृतिक नृत्यमध्ये गहनाको रूपमा घाँटु प्रसिद्ध छ। कृष्ण चरित्र, सारङ्गी, घ्याब्री, पहच्यु, सेर्गा नृत्यको पनि आफ्नै आकर्षण छ। रोदी बस्ने चलन यद्यपि छ। घर घरमा पुरुषहरूले डोको, नाम्लो, डालो, मान्द्रो, खुम, भकारी बुनेको देख्न सकिन्छ भने महिलाहरू उनबाट राडीपाखी, बखु झोला, भाङ्रा बुनिरहेका हुन्छन्। माथिल्लो मनाङमै मनमोहक गंगापूर्ण ताल पनि छ। हेर्न लायक दृश्यहरू थुप्रै छन्। रमणीय हिम श्रृङ्खलासँगै स्थानीय संस्कृति, रीतिरिवाज र लोभलाग्दा संरचनाले पर्यटकहरू लालायित हुन्छन्।